जय मसीह सबैलाई। ल हुन्छ, आज चाहिँ हामी स्याङ्जा सेवाको लागि जाँदैछौँ है। घरेलु सङ्गति हाम्रो सुजाता आन्टीको घरमा छ। आजको भ्लगमा स्वागत छ। आन्टी काँक्रा बेच्न आउनुभएको छ, ल हेर्नु।
यो म काँक्रा बेच्दैछु, 10 रुपियाँ हो यति गरेर, सरले 10 रुपियाँ।
भयो, कति हो पिरो? ल यसरी आन्टीहरूसँग हिँड्दाखेरि चाहिँ खाना पाइन्छ।
खानु है।
स्याङ्जाको मेन बजारमा झरिसक्यौँ है। अब यहाँबाट हल्का तल चाहिँ हाम्रो आन्टीको घर छ। अब हामी जान्छौँ। ल हेर्नु है, कोसेली छ है यहाँ, कोसेली। यति एक्साइटेड हुनुभएको छ दौडेर। ल हेर्नु त, ल कति खुसी, कति ह्याप्पी।
हामी पनि खुसी छौँ।
घरको विषयमा उदाहरण दिँदाखेरि पहिलो सुरु भन्छ, जस कसैले मेरो वचन सुनेर पालन गर्छ। हामी प्रभुको वचन त सुन्ने गर्छौँ, तर मुख्य कुरो यो छ कि के हामीले पालन गर्छ कि गर्दैनौँ। यसै कारणले प्रभुले डाँडाको उपदेशमा मैले यत्रो उदाहरण तिमीहरूलाई भने, मैले यत्रो वचन भने, तिमीहरूले सुनेको छौ, तर यत्रो वचन सुनेर पालन गरेनौ भने चाहिँ तिमीहरू त्यो घरमा बनाएको जस्तै जग तिमीहरूको जग हुनेछ, जो बलुवामा बनाएको जस्तो हुनेछ, त्यो सबै व्यर्थ जानेछ। र यो महत्त्वपूर्ण के
कस्तो राम्रो फुल, यो फुल यहाँ माथिको है, ल हेर। कस्तो राम्रो यो फ्लावरको रुख छ होइन, रुखमा माथि फ्लावर चाहिँ माथिबाट लहरा भएर आएको छ। अनि फोटो खिच्ने भन्नुभएको छ है हाम्रो महिला दुई हाम्रो आमा पार्टीहरूले। ल कतिको रमाइलो भयो हजुरहरूलाई? ल ल अब हामी एकदमै आशिषित सङ्गति भ्याएर चाहिँ निस्किन थाल्यौँ है। ल बाई बाई सबैलाई। टाढा।